अब उहाँहरूले जित्नुभयो भने त बलियो बनाउँछ होला। अब अर्को त्यो पहिलो र दोस्रोको लडाइँ झगडा तेस्रोलाई लाभ भन्ने एउटा उखान छ नेपाली समाजमा। अब त्यस्तो नहोस् भनेर हामी सचेत छौँ।
Snow Music Studio.
नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, सबैजना आरामै कुशलै हुनुहुन्छ भन्ने आशा र विश्वास लिएको छु। तपाईहरूलाई विवेक गुरुङ च्यानल मार्फत विभिन्न ठाउँमा भइरहेको धार्मिक, सांस्कृतिक, पर्यटकीय, राजनैतिक र मनोरञ्जनको विभिन्न विषयहरूमा निरन्तर जानकारी गराइरहेको छौँ। सरकारले विप्लव समूहलाई प्रतिबन्ध गरेपछि माओवादी केन्द्रका अध्यक्ष गोपाल किराँतीले काठमाडौँको एक कार्यक्रममा के भनेका छन् त्यो विषयमा हामी जस्ताको तस्तै तपाईहरू समक्ष प्रस्तुत गर्ने कोसिस गरेको छु। तपाईहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनुहोस्। यो भिडियोमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईहरूको एउटा सहयोगले गर्दा अझै यो भिडियोलाई निखारता ल्याउने कोसिस हुनेछ। सेयर गरेर धेरै ठाउँमा पुर्याउन सहयोग गरिदिनु होला।
अब विप्लवजीले गरे जस्तो अलिकति होइन। के छ भने यो संविधान हामीले चाहे जस्तो नभए पनि हामीले बनाएका हौँ। अर्को यो गणतन्त्र विप्लवजी समेत लडेर ल्याइएको गणतन्त्र हो। अब सामन्ती राजतन्त्रभन्दा यो गणतन्त्र प्रगतिशील छ। अब त्यो चाहिँ जनतामा निर्भर छ, किनभने इतिहासको निर्माता जनता हो भनेर मार्क्सवादले संश्लेषण गरेको छ। र अहिले चाहिँ अब कति तयार छन् त? मैले बिहान चाहिँ अब फोन गरेँ हाम्रै पार्टीका प्रदेशका नेताहरू, नेता कमरेडहरूसँग, के कसो छ त यो प्रतिबन्ध विप्लवजीहरूको हिजो बन्द सम्बन्धमा भन्दाखेरि चाहिँ नि धेरैले विप्लवलाई ठिक भनेका छन्, सरकारको आलोचना गरेका छन्, तर भौतिक रूपले लागिहाल्न चाहिँ मानिस तयारी छैनन्। बिहान चाहिँ त्यस्तो रिपोर्ट प्राप्त भयो। किनभने यहाँ अब पत्रकार सम्मेलन गर्नु छ, पत्रकार साथीहरूसँग हामी छलफल गर्छौँ, त्यसको निम्ति मैले सोधेको थिएँ कहाँ कुनै कुरा। अब हाम्रो पार्टीको माओवादी केन्द्रका साथीहरूसँग मैले बुझेको थिएँ यो प्रतिबन्धबारे मानिस के भनिरहेका छन् र चाहिँ विप्लवजीको हिजोको हडतालबारे के भनिरहेका छन् भन्दा विप्लवजीप्रति व्यापक समर्थन छ, त्यस्तो हल्ला छ, यहाँ चर्चा छ, तर चाहिँ नि भौतिक रूपले लागिहाल्न चाहिँ मान्छे तयारी छैन। होइन, भाकपा माओवादी जनयुद्ध लडिराखेको छ, मार्क्सवाद लेनिनवाद माओवाद मान्ने भनेपछि उहाँलाई हामी भाइचारा मान्छौँ, तर भौतिक रूपमा हामी फेरि एक ठाउँमा छैनौँ। जो माओवाद मान्दछन् उहाँहरू वैचारिक रूपले हाम्रा भाइचारा हुन्, तर साङ्गठनिक रूपले राजनीतिक रूपले फेरि चाहिँ नि हामी एक ठाउँमा छैनौँ। अब कसरी सहयोग गर्ने? अब लेख लेखेर तपाईँ वार्तामा आउनुहोस्, वार्तामा नभई नआए हुँदैन भनेर त मैले गत वर्ष चैत 15 गते एउटा नाम चलेको चाहिँ नि दैनिकमा लेखेको थिएँ र पछि चाहिँ नि धेर लेखिदिनु भयो भन्ने चाहिँ नि अब गुनासोहरू थिए। यसरी यस्तो खालको लेखिदिनु भएन भन्ने गुनासो गर्दै हुनुहुन्थ्यो। हामी जहाँ छौँ त्यहाँबाट त यही भन्नु पर्यो। विप्लवजीहरूसँग हामी कहाँ छुट्यौँ वैद्यहरूसँग भन्दाखेरि चाहिँ संविधान सभाबाट गणतन्त्रको संविधान बनाऊ। अब हामीले चाहे जस्तो नयाँ जनवादी संविधान हुँदैन भन्दाखेरि चाहिँ नि उहाँहरू चाहिँ विभाजित हुनुभयो। विभाजित भएर आइसकेपछि यो संविधान बनाउनुको निम्ति त त्यो बेला प्रचण्डलाई सघाइयो र चाहिँ कमसेकम अघि नै भनिसक्यो गणतन्त्र भएको छ र यो गणतन्त्रको नाश नहोस्, यसको रक्षा गर्नुपर्छ, संस्थागत गर्नुपर्छ भन्ने हाम्रो नीति रहँदै आएको छ। पुनर्गठित माओवादी केन्द्र भनेपछि गणतन्त्रसँग त्यही नीति हो र अब छलाङ मार्नुपर्छ, फर्को मार्नुपर्छ भन्ने विप्लवजीहरूको जो देखिन्छ, सुनिन्छ, त्यो के हुन्छ अहिले हामी भन्न सक्दैनौँ। अब उहाँहरूले जित्नुभयो भने त बलियो बनाउँछ होला। अब अर्को त्यो पहिलो र दोस्रोको लडाइँ झगडा तेस्रोलाई लाभ भन्ने एउटा उखान छ नेपाली समाजमा। अब त्यस्तो नहोस् भनेर हामी सचेत छौँ।